Hello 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 my YouTube family दर्शक नमस्ते। सो आज चाहिँ निकै इन्ट्रेस्टिङ भनेको के भन्नु, मेरो लागि त इन्ट्रेस्टिङ नै हुन गइरहेको छ। किन भन्दाखेरि मैले आफ्नो कपाल चाहिँ 2 वर्ष जति मैले पालेर आज फाल्न गइरहेको छु होइन। कपाल पाल्ने प्लानिङ त त्यति साह्रो थिएन, त्यही पनि अब कोभिड-19 को कारणले अब लकडाउन भयो, अनि त्यसपछि घरमा बसियो, यताउति दायाँ बायाँ हिँड्नु पनि नपाइने, अनि त्यसपछि कपाल बिस्तारै बिस्तारै बढ्दै गयो।
हामी विशालसँग खिचौँ न यस्तो गरेर ल।
भिडियो है भिडियो।
ए हाई।
ल मेरो कपाल यत्तिको भएको छ, काटौँ कि पालौँ ल भन्नु त?
नकाट।
पाल्ने?
अलि यो साइड साइडको मात्रै।
साइड साइडको मात्रै? ल एकचोटि यता हेरेर भन्नु त, मेरो बाल यत्तिको भएको छ, काटौँ कि पालौँ?
राम्रै देखेछ के अरे मैले त।
हो पालौँ।
आफ्नो इच्छा हो, यति राख्ने हो कि फाल्ने हो कि?
ल यता हेर, मेरो कपाल यत्तिको भएको छ होइन, पालौँ कि फालौँ ल भन, के गरौँ, काटौँ कि राखौँ? के गर्दा राम्रो होला? भन न।
काट्ने।
काट्ने? म तिम्रो जति यति बनाउने भनेको। हुन्न? यो कपालको लामो भएछ, काटौँ कि के गरौँ ल भन्नु त?
अहिले ठिकै छ कपाल त।
नकाट्ने? कपाल काटौँ कि नकाटौँ अङ्कल मैले?
कपाल त काटेको ठिक लाग्छ म त। कहाँनिर हटाउ?
यता? ल आन्टी कपाल पालौँ कि काटौँ ल भन्नु त?
काटे हुन्छ।
हँ?
काटे हुन्छ।
काट्ने?
काटेकै राम्रो देखिन्छ।
हो। सन्देश, म कपाल काटौँ कि नै?
यतिको पाल्नुपर्छ होइन कि
नकाट्ने?
अब चाहिँ रिसेन्ट अहिलेको अपडेटतिर लागौँ। अहिले चाहिँ मेरो बाल यति लामो भइसकेको छ होइन, तपाईँहरू देख्दै अचम्म पर्नुहुन्छ होइन। यो चाहिँ मेरो 2 वर्षको कपाल हो। सो ल अब चाहिँ भिडियो कन्टिन्यू हुन्छ गाइज, हेरौँ है त।
आहाहा, कपाल त खतरा भयो। त्यसो न मैले बाल फालौँ कि नै?
कपालको अन्तिम भिडियो जस्तो छ।
ल भन्नु त।
आज कपाल काट्ने सुरुमा रुनी भयो आज।
ल भन्नुपर्छ।
के?
बाल फालौँ कि नै मैले?
फाल्छ।
हँ?
काट्छ।
काट्छु हो? यस्तो नराम्रो बाल फाल्नु भन्छ यार।
त्यो काटेर घरै ल्याएर राखे त भयो नि।
सजाएर राख्छ।
प्लान भनेको यही हो कि अब यो बाल फाल्ने कि नफाल्ने ल भन्नु।
मलाई त
हँ? बाल नफाल्ने? लामो भयो कि जस्तो। बाल फाल्ने आदेश आइरहेको छ कि सबतिरबाट। बाल फालौँ कि नै? हँ? भन्छ न।
आज के हो? पूर्णिमा दुईटा पर्सि शनिबार हो के हो?
आज फाल्नुहुन्छ कि नै?
बिहिबार हो।
के गर्नु ल भन्छ, बाल फालौँ कि नै? हँ?
कुन बिहिबार हो के रे? हुन्छ होला।
त्यसमा तर्सिन्छ क्या? बाल फालौँ कि नै मैले? बाल फालौँ कि नै?
फाल्ने।
हँ?
त फाल्ने।
नफाल्ने के हो?
बिहा गर्दा फाल्नु भन्थ्यो, अहिले बिहा नभने।
खै के हो के हो?
के भन्छ?
थाहै छैन।
कस्तो थाहै नहुने हो?
सो आज चाहिँ मेरो हल्का बाल फाल्ने प्लानिङ छ। सबैलाई सोधेको कसैले पनि सुहायो भनेन। सो नराम्रो देखिन्छ अरे यो बाल चाहिँ, अति नै लामो भयो अरे। सो अब बाल फाल्न गइन्छ।
लामो समयसम्म पालेको कपाल होइन, अब फाल्ने पनि अब जस्तो भए त्यस्तो ठाउँमा गएर फालिँदैन नि त होइन, कुनै स्पेसल ठाउँमै गएर फाल्ने प्लानिङमा छु। सो हेरौँ है त, स्पेसल ठाउँ चाहिँ कहाँ रहेको छ, कस्तो रहेको छ होइन।
1 2 3।
सो आफ्टर लङ थिङ्किङ, धेरै सोच्दा सोच्दा अहिले चाहिँ म बालै काट्ने भनेर यहाँ चाहिँ हाम्रो ऱ्याम्स बार्बर सपमा आएको छु, जुन चाहिँ यो चिप्ले ढुङ्गामा रहेको छ। अब के गर्ने, अब काट्नै पऱ्यो होइन। अब गर्मीमा अलिकति झ्याउ पनि हुँदो रहेछ बाल पाल्नलाई। सो यहाँ चाहिँ अलिकति स्टाइलिस, अलिकति न्यू फेसन, न्यू जेनेरेसन अनुसारको हेयर कट हुन्छ।
सो त्यही भएर अब म यहाँ ऱ्याम्सभित्र छिर्दैछु। So let's see how interior looks अनि मेरो बिफोर आफ्टर लुक्स कस्तो देखिन्छ।
यहीँ आउँछ नि।
लुक चाहिँ यस्तै अब कस्तो देखिन्छ होइन, तल कमेन्ट गर्नु होला है। मेरो अब चाहिँ हेयर कट भएर सकिसकेको छ, देखिसक्नु भएको छ। प्रिभियस भिडियोहरूमा पनि अगाडि पनि देखिसक्नु भएको छ मेरो सिन कस्तो कसरी काट्नु भएको थियो हेयर कट भनेर। हेयर कट चाहिँ हाम्रो ऱ्याम्स सरले गर्नुभएको छ। ऱ्याम्स सर, welcome to my channel.
धेरै धेरै धन्यवाद, हाम्रो मित्र आइदिनु भयो होइन, अब सर्भिस गर्ने मौका दिनुभयो, एकदम खुसी लाग्यो।
हजुर,
र फेरि पनि यसरी नै अब आउँदो दिनहरूमा सेवा गर्ने मौका दिनुहोस्।
जो कोही पनि नयाँ जेनेरेसन हुनुहुन्छ, अब उहाँहरूले चाहिँ अब केही हेयर कटिङ सम्बन्धी यसो ट्रेनिङहरू लिनु छ भने यहाँ भिजिट गर्दा हुन्छ। ऱ्याम्स सरलाई कन्ट्याक्ट गर्दाखेरि हुन्छ। म चाहिँ लिङ्क तल हालिदिउँला उहाँको चाहिँ एड्रेसहरू। सर यसो के भनिदिनु आफ्नो यहाँको बार्बरको केही सिस्टमहरू के कस्तो छ, अब कसरी अगाडि ग्रो अप गर्दै हुनुहुन्छ बिजनेसलाई?
अहिले चाहिँ यो हाम्रो बार्बरमा हेयरकट मेन चाहिँ जेन्ट्स र लेडिज युनिसेक्स छ अहिले चाहिँ।
हजुर हजुर
त्यही हो, अब बाहिर जति पनि अब केटाहरू अब युवाहरू बाहिर गएर दुःख गर्नुहुन्छ होइन, नेपालमै पनि केही छ भन्ने उद्देश्यले सकिन्छ गर्न। त्यही हो, मनमा हिम्मत जुटाउनु पऱ्यो।
जो को पनि नयाँ जेनेरेसन हुनुहुन्छ, अब जो एब्रोड जाने सोचमा हुनुहुन्छ, अब यहाँ पनि केही गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ उदाहरणको हिसाबले पनि उहाँलाई हेर्न सकिन्छ।
एउटा उदाहरण।
अब नयाँ भए पनि अब उहाँले राम्रो तरिकाले बिजनेस अगाडि रन गरिरहनु भएको छ। अब उहाँको फेसिलिटीहरू अब हेयर कटिङदेखि लिएर बेसिक ट्रेनिङहरू पनि चलाइराख्नु भएको छ होइन। अब बेसिक ट्रेनिङमा हजुर के के छ भन्नु?
बेसिक ट्रेनिङमा त्यही हो, अब हेयर कट हुन्छ मेन चाहिँ, त्यसपछि गयो फेसियल, हेयर कलर, अनि त्यही हो।
केही एक्सप्लेन गरिदिनुहोस्। हजुर, ओके। साउन्ड चाहिँ अलिकति क्लियर आएको छैन होला, किनभने हामी बाहिर लोकेसनमा बसेर बोलेको छौँ, त्यसको लागि सरी। यदि केही कन्फ्युजन लाग्यो भने तल कमेन्टमा गर्दा नि हुन्छ, उहाँले पनि रिप्लाई गर्नुहुन्छ। केही रेस्पोन्स लिनु छ भने म तल नम्बर पनि छोडिदिन्छु, उहाँ आफूलाई डाइरेक्ट कन्ट्याक्ट गरेर बुझ्दा नि हुन्छ। सो त्यति नै आजको video. So bye bye, see you next video. Okay.